मङ्गलग्रहबाट मान्छे खोजेर ल्याउने हो र रास्वपाले? होइन नि त, पार्टी त्यहाँबाट खोजेर ल्याउने हो र। त्यो अनुमान होइन, एकछिन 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 एकछिन, यो क्वेसन्स अलि अमूर्त भयो।
कि बालकोटको दही र बुढा नीलकण्ठको चिउरा थियो भन्ने कुरा।
धोकादाडीमा धोकाबाजीमा चलेको धेरै वर्ष नै भयो।
दर्शक महानुभावहरू, हामीले बेला बेलामा बाहिर निस्किँदै गरेका सांसदहरूलाई भित्र पार्टीमा के भइराखेको छ भन्ने भित्रका गतिविधिहरू चाहिँ सोधिरहेका छौँ।
महामन्त्रीसँगै हुनुहुन्छ, मास्क लगाएर कालो टेप लगाएर बस्नु भएको छ।
भर्खर मात्रै भित्र माथि बैठकबाट बाहिर निस्किनु भएको छ माननीय मुकुल ढकालजी। उहाँसँग भित्र भएका कुराकानीको बारेमा सोधेका छौँ। उहाँले के भन्नुहुन्छ, रास्वपाभित्र यति बेला के चलिरहेको छ,
सर्वसम्मत रूपमा लाइभ गर्ने प्रस्ताव अस्वीकृत गर्यो।
रास्वपाभित्र आखिर हुन चाहिँ के लागिरहेको छ, के प्रतिवेदन तयार गरेर त्यो चाहिँ प्रस्तुत गर्नै नपाइने हो कि अथवा के हो? हेर्नुहोस् यो पुरा भिडियो।
आज हामीले सरकारको विषय अथवा अहिलेको विषय नै छैन, हाम्रो प्रतिवेदन उपरको छलफलको विषय हो।
अनि महामन्त्रीज्यूलाई कारबाही हुन्छ?
महामन्त्रीज्यूले प्रश्न गर्नु, आज एजेन्डा छैन, आज एजेन्डा छैन, कारबाही गर्ने एजेन्डा छैन।
बैठकमा महामन्त्रीज्यू आउनु भएको छ,
महामन्त्रीसँगै हुनुहुन्छ, मास्क लगाएर कालो टेप लगाएर बस्नु भएको छ।
मास्क र कालो टेप। अनि बैठक चाहिँ लाइभ गर्नुपर्छ भनेर माग्थ्यो नि, के भयो?
त्यो बिहान नै केन्द्रीय कमिटीको 100% सर्वसम्मत रूपमा उक्त प्रस्ताव अस्वीकृत गरियो, अस्वीकृत भयो।
त्यही कारण हो टेप लगाएको।
उहाँको प्रस्ताव त्यो पछाडि टेप लाउनु भएन, उहाँ पहिले नै टेप लाउनु भयो।
होइन
लाइभ नहुने भनेर अनुमोदन सर्वसम्मतले चाहिँ उ गरे पछाडि होइन, पहिला नै लगायो।
सर, एउटा कुरा, तपाईँहरूको पार्टीमा सभापति रवि लामिछाने हुनुहुन्छ होइन, तर रविजीले केही कुरा मुखबाट निकाल्नुभयो भने त्यही कुरा एउटा व्हिप नै जारी हुन्छ हो पार्टीमा।
हुन त यो
त्यो सुन्नुहोस् न, कसरी बिहान, आज बिहान पार्टी सभापतिले नै लाइभ गर्ने कि नगर्ने विषय केन्द्रीय कमिटीलाई दिनुभयो, केन्द्रीय कमिटीको 100% अहिले मैले तपाईँलाई भने नि सर्वसम्मत रूपमा लाइभ गर्ने प्रस्ताव अस्वीकृत गर्यो भनिसके पछाडि त पार्टी सभापतिले त केन्द्रीय कमिटीलाई दिनुभएको हो नि त।
उहाँको विरोधमा बोल्यो भने त्यो बालेन शाहसँग हुन्छ सहकार्य के छ?
यो विषय अहिले महामन्त्रीज्यूको प्रतिवेदनमा आएको मात्रै कुरा हो। यस विषयमा आफ्ना धारणाहरू केन्द्रीय सदस्यहरूले राखिरहनु भएको छ। यो विषय अहिले त्योभन्दा ती प्रतिवेदन यो विषयभन्दा पनि अरू बेसमारी अक्षर त
यो नयाँ समीकरण जुन बन्यो अहिलेको सरकारको, यसमा कहीँ कतै तपाईँहरूको पनि कमी कमजोरी लाग्दैन?
हाम्रो कमी कमजोरी के, हामीले भ्रष्टाचारको फाइलहरू खोल्न सुरु गरे पश्चात कोही मान्छेहरू समातिए पश्चात लहरो तान्दा पहरो गज्रिन्छ कि भनेर, अनि भएको यो त्रिकटमबाजी तपाईँ आम नागरिकले बुझ्नु भएको छैन र।
अनि फाइल खोल्न 3 महिना लागेको हो गृहमन्त्रीलाई।
फाइल खोल्न सुन्नुहोस् न, फाइल खोल्ने कुरामा 3 महिना लाग्यो लागेन भन्ने कुरामा भ्रष्टाचार गर्नेले यसो पर्खिनुहोस्, होइन ध्यान दिएर सुन्नु होला सबैले, अहिले
जब सरकार ढल्छ सिम्पथी पाउनको लागि तपाईँले अहिले आएर फाइललाई जोड्नुहुन्छ।
जनताले।
पर्खिनुहोस् न, पर्खिनुहोस्। अहिले हो सरकार, अहिले भनेको कहिले हो? अहिले भनेको यो गठबन्धन भए पश्चात सुरु गरे कि त्योभन्दा पहिला, त्योभन्दा दुई चार दिन पहिला। अर्को चिज, भ्रष्टाचार गर्नेहरूले, यो देशको राज्य ढुकुटी दोहन गर्न पल्केकाहरूले, भ्रष्टाचार गरेकाहरूले एक दिन रवि लामिछाने सत्तामा पुग्नेछन्, गृहमन्त्री बन्नेछन्, मैले यी प्रमाण छोडिदिन पर्छ, यी प्रमाण छोडेपछि मलाई च्याप्पै समातेर लिएर जेल हाल्नेछन् भनेर त्यसरी प्रमाण छोडे हुन्छ। फाइलहरू अध्ययन गर्नु पर्दैन। आज एक वर्ष वर्षौँ अगाडिका फाइलहरू छन्, ती फाइलहरू अध्ययन गर्ने सन्दर्भमा, ती फाइल खोल्ने सम्बन्ध सुन्नु न, ती फाइलहरू अध्ययन गरेर ती फाइलहरूलाई एउटा निष्कर्षमा पुर्याउने सन्दर्भमा अहिले मैले तपाईँलाई जोडेँ नि, ती भ्रष्टहरूले एक दिन यो देशमा रवि लामिछाने प्रधानमन्त्री सरी गृहमन्त्री बन्छन्,
तर एउटा कुरा तपाईँले यो ती भ्रष्ट भनिरहँदा त्यही भ्रष्टहरूकै सँग गठबन्धन गरेर सरकारमा किन जानु?
अब पुग्दैन, हङ पार्लियामेन्ट हो, केही गर्न सकिन्छ कि भनेर गयो, सिधा कुरा।
अनि त्यही
फेरि पनि जाने होला नि त, होइन?
कस्तो रे, अहिले त्यो विषयमा छलफलै भएको छैन।
फेरि पनि जानुहुन्छ होला, किनभने मिसन 84 पहिले पनि भन्नुभयो, फेरि
होइन
जनताले, मान्यज्यू
सरकारमा जानुभयो।
होइन, अहिले त्यस विषयमा छलफलै भएको छैन।
एकछिन मान्यज्यू एउटा कुरा मलाई बताउनुहोस्, जनताले जुन मत दियो त्यो मत तपाईँहरूलाई सरकारमा जानलाई दियो कि विपक्षमा बसेर त्यो कमी कमजोरीलाई नजिकबाट निहालेर आवाज उठाउनलाई?
यस्तो हुन्छ, मैले पटक पटक आज मात्रै होइन, धेरै पटक मैले तपाईँ पत्रकार साथीहरूमा आज भनेको छु, हामीले दुइटै आवाज सुने हो। एउटा आवाज के, प्रतिपक्षमा बसेर बोलेर मात्रै हुँदैन भन्ने आवाज हामीले सुनेको हो, होइन। तपाईँहरू 84सम्ममा चाहिँ सरकारमा जानु हुँदैन, प्रतिपक्षमा नि बस्न अब बिचमा मेरो उत्तरै दिनुहोस् न मलाई, पहिला सकाउन त दिनुहोस्।
त्यही त प्राय जनताले के भन्यो भने 84सम्म जानै हुँदैन। ल ल ल,
दुईटा आवाज मध्येमा पहिलो आवाज हामीले केही गर्न सकिन्छ कि भनेर हुटुटी कस्तो भने सत्ता सरकार त्यहाँ त कार्य सम्पादनको लागि त त्यहाँ कलम चल्ने ठाउँ नै चाहिन्छ होला नि। जम्मा 30-32 दिनको अनुभवले हामीले केही पनि गर्न सकेनौँ र हामी कहाँ थियौँ? प्रतिपक्षमा थियौँ। प्रतिपक्षमा तपाईँले याद गर्नुहोला, हामी प्रतिपक्षमा रहँदाखेरि कुनै पनि राजनीतिक दल विशेषलाई आग्रह पूर्वाग्रह नराखिकन रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गऱ्यौँ। तर पर्खिनुहोस्, तर शुभेच्छुकहरूमाझ, आम नागरिकमाझ के भइदियो भने यति त हामीलाई त नयाँ थियौँ, सांसदहरू कस्ता होलान् थाहा थिएन, के थिएन, तर समाजमा यतिका सांसदहरू छन्, यिनीहरूले अवसर यो बोलेर मात्रै भएन, सरकारमा गइदिए हुन्थ्यो भन्ने त्यो भावना पनि त सँगै हो। हामीले दुइटै भावनाको सम्मान गर्नुपर्छ। हामी प्रतिपक्षमा बसिदिए हुन्थ्यो भन्ने भावनाको पनि सम्मान गर्नुपर्छ र हामीलाई त्यो अवसरमा सरकारमा गइदिए हुन्थ्यो भन्ने भावनाको पनि सम्मान गर्नुपर्छ। यो बिचमा हामीले दुईटा सरकारमा सामेल हुँदै गर्दा केही अनुभवहरू कार्य सम्पादन कतिको जटिलता रहेछ अथवा कार्य सम्पादन कति गर्न सकिँदो रहेछ, यो अनुभव पनि हामीले पाएका छौँ। प्रतिपक्षमा रहँदाखेरि उठाएका आवाजहरू आवाजमा मात्रै सीमित हुने त्यो हाम्रो तिक्तता पनि हामीले अहिलेको अनुभवमा छ।
जस्तो अनुभव मात्र लिनुभयो, तपाईँहरूले उपलब्धि के दिलाउनु भयो जनतालाई यो 100 दिनमा?
100 दिनमा एकछिन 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 हो
तपाईँहरूलाई जुन खालको अपेक्षा थियो हैन, जनताले जसरी अपेक्षा गरेर तपाईँहरूलाई सदनमा पुर्यायो नि, तर अपेक्षा अनुसार तपाईँहरूले काम गर्न सक्नु भएन भन्ने आरोप पनि छ।
हो
अर्को कुरा, जसलाई नो not eigen भन्नुभयो, जोबाट यो देश बन्दैन भनेर तपाईँहरूले जसरी एक किसिमको माहौल बनाउनु भयो, तिनैको काँध चढ्नुभयो, सरकारमा जानुभयो।
हो अघि नै मैले कहाँ चढेकै छैन, कहाँ चढाए पनि छैन, कहाँ चढाए पनि छैन।
एउटा कुरा
अघि नै पर्खिनुहोस्, अब प्रश्न सोधेपछि यसको उत्तर दिनु न। ठिक छ।
ल
अघि नै मैले के भनिसकेँ, हङ पार्लियामेन्ट हो, कसैको बहुमत छैन,
यो टाउकोबाट अलिकति हेर्नु,
हजुर
कसैको बहुमत छैन। अब यही नागरिक समाजले पूर्व मेचीदेखि पश्चिम महाकालीका नागरिकले
यो अलिक ब्याक गर्नु न, हल्का ब्याक गर्नु।
हजुर
हामीलाई 21 सिट हो जम्मा, हो 80 सिट 78 सिट त्यहीँ छ, त्यहीँ छ भनिसके पछाडि सरकार बनाउने सन्दर्भमा समीकरण हुँदै गर्दा मङ्गल ग्रहबाट मान्छे खोजेर ल्याउने हो र रास्वपाले होइन नि त, पार्टी त्यहाँबाट खोजेर ल्याउने हो र यहीँ हो सहकार्य।
हजुर हजुर।
मुद्दा विशेषमा नागरिकका न्यूनतम मुद्दाहरू सम्बोधन हुन्छ कि हुँदैन भन्ने विशेष विषयमा हामी एक ठाउँमा रहन सक्छौँ कि भन्ने इमान्दार कोसिस गरे हो।
उपलब्धि के आयो भन्ने कुरा हो क्या।
उपलब्धि यसमा उपलब्धि हाम्रा
मूलत उपलब्धि के पाए जनताले, के पाए तपाईँहरूले? सत्ता शक्तिमा पुग्नुभयो, उपलब्धि के भयो? दुईचोटि सरकारमा पुग्नुभयो,
चारजना मन्त्रीहरू जो सरकारमा हुनुहुन्थ्यो उहाँहरूले 100 दिनमा के के काम गर्यौँ भनेर सार्वजनिक गरेको चिजहरू तपाईँहरूले नि हेर्नु होला। यो नयाँ अभ्यास सुरु गर्नुहोस्।
ल एउटा कुरा, जसरी रास्वपाको एकछिन, जसरी रास्वपाको लोकप्रियता थियो, जुन 21 सिट तपाईँहरूले पाउनुभयो, जनतामा एउटा क्रेज थियो, रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ पार्टी, अब यो घन्टीले भ्रष्टाचारीहरूको कानमा आवाज बजाउँछ भन्ने थियो।
तर जनता खुसी छैनन्।
त्यो लोकप्रियता घट्दै गयो, फलस्वरूप बाराको चुनावमा पनि देखियो र इलामको निर्वाचनमा पनि देखियो। यसलाई यहाँले कसरी
जमाना जफत नै भयो नि,
अब आज इलामको
इलाममा जुन
जमाना जफत नै भयो।
पर्खिनुहोस्, इलामको चुनावको हाम्रो पराजयका कारणहरूका बारेमा पनि आज हामीले घनीभूत छलफल गरेका छौँ, त्यसको पनि समीक्षा गरेका छौँ।
भने
र फेरि एकछिन म स्मरण गराउन चाहन्छु, कुनै एउटा चुनावको परिणामलाई लिएर हामी के छ भने हाम्रो सामाजिक राजनीतिक हामी कुन मनोभावमा छौँ भने देवत्वकरण कहाँ पो गरिदिन्छौँ, त्यस पछाडि त्यस पश्चात एकदमै क्विक छोटो समयमा परिणाम आएन भने फेरि उसै गरी हामीले हाम्रो यो मनोभाव हो। यो मनोभाव म चाहिँ के भन्छु व्यक्तिगत रूपमा भने, यसलाई व्यक्तिगत रूपमा मेरो धारणा हो, सामाजिक रूपको यो मनोभाव हामीले चिर्नु जरुरी छ। परिणाम निकाल्नको लागि बिग्रेका ठाउँमा, ठिकठाक रहेको ठाउँमा, एकछिन एकछिन है, मलाई यसमा क्रस नगरिदिनु होला, ठिकठाक रहेको कुनै सेक्टर छ, ठिकठाक रहेको कुनै ठाउँ छ र त्यहाँ गएर नयाँ अभ्यास, नयाँ केही सृजनशील काम गर्छु भन्दा त समय लाग्छ। तपाईँलाई थाहा छ यो देशमा कुनै एउटा संरचना ठिकठाक छैन, कुनै एउटा क्षेत्र ठिकठाक छैन। त्यो ठाउँमा हामी युवाहरूले गरेको इमान्दार कोसिसका लागि परिणाम निकाल्नलाई त समय लाग्छ होला नि त। 100 दिन अब अनुभव त्यो होइन, दस्तावेजीकरण भएको छ।
जमाजमी 100 दिनमा अनुभव सँगाल्नु भयो भन्ने कुरा हो,
प्रत्येक मन्त्रीहरूले काम गर्नुभएका कामहरूको दस्तावेजीकरण भएको छ, सार्वजनिक
सार्वजनिकै भएको छ।
तर जनताले अनुभव गर्न सकेनन् भन्ने कुरा हो क्या।
भएको छ। अब यस्तो हुन्छ, अहिले मैले तपाईँलाई जोडेँ नि, सबै संरचनाहरू भएका देशका सबै संरचनाहरू
ल ल मेरो अन्तिम प्रश्न, जुन अब असार 15मा दही चुरा त खायो सबैजनाले, गृहमन्त्रीज्यूले त्यो अनुसन्धान गर्नुभयो दही कहाँबाट आएको थियो, चुरा कहाँबाट आएको थियो, कि सरकारले पल्ट्यो
अब त्यो अनुमान होइन, एकछिन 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 एकछिन, यो क्वेसन्स अलि अमूर्त भयो।
कि बालकोटको दही र बुढानीलकण्ठको चिउरा थियो भन्ने कुरा?
म तपाईँको यो क्वेसन्सलाई अलि मूर्त तरिकासँग उत्तर दिने कोसिस गर्छु। मैले सदनमा सत्ता पक्षको सांसद भएर पनि हामीले सदनमा प्रस्तुत गर्दै गर्दा 21 गते जेठ को 21 गतेको बजेटमाथिको छलफलको क्रममा भाग लिने बेलामा सदनमा बोलेका चिज याद गर्नु। मैले त्यहाँ के भनेको थिएँ, प्रतिपक्षमा बसेका मान्यज्यूहरू, अब केही 8-9 महिना पछाडि त यहाँ फेरि गल्ला के चिलाउँछ, टाउको चिलाउँछ, फेरि तपाईँहरू यतापट्टि आउने दिन आउँछ है, बुझ्नुभयो? भनिसके पछाडि यो कल्पनामा थियो थिएन होइन, यो चिजको पूर्वानुमान थियो कि थिएन भन्ने प्रश्न तपाईँले गर्न खोज्नुभयो। हामीलाई लाग्छ हामीलाई पूर्वानुमान थिएन। धोकादाडीमा धोकाबाजीमा चलेको धेरै वर्ष नै भयो। त्यो बिचमा हामी राजनीतिमा त हामी त सरकार गिराउने ढाल्ने खेलोमा त कहिल्यै लागेका छैनौँ। इमानको राजनीति, सोझो राजनीति गरिराखेका छौँ, सोझो राजनीति गरिराखेका छौँ, आम नागरिकले बुझ्ने गरिराखेका छौँ।
दक्षिणको हावा पनि चल्यो
दक्षिणको हावा उत्तरको हावा त्यतै बालकोटतिर थाहा होला, त्यतै बुढानीलकण्ठतिर थाहा होला। हामी यो हावामा लाग्ने खालको पार्टी पनि होइन, यो हावामा लागेर गिराउने र बनाउने खेलामा लाग्दैनौँ।
होइन? के आज भने नरेन्द्र मोदीले उता शपथ ग्रहण लियो, अब यता नयाँ समीकरण।
म तपाईँलाई यति विश्वस्त तुल्याउन चाहन्छु, बुढानीलकण्ठ बालकोटमा लाग्यो होला ती हावा, हाम्रो चमतीको पार्टी कार्यालयमा र हाम्रो पार्टीलाई यो उत्तरको दक्षिणको हावा, त्यो हावाको सेकाइका कारणले गर्दा सरकार बनाउने र त्यो गिराउने खेलोमा चाहिँ यो पार्टी कहिले पनि लाग्दैन।
अब गृह मन्त्रालयबाट चाहिँ अब स्वास्थ्य मन्त्रालयमा जानुहुन्छ रविजी भन्ने हल्ला पनि छ उपचारको लागि।
मैले यति भने त्यो हल्लै पछाडि लाग्ने हो भने त अब यसको यो हल्लाका पछाडि म यसको हल्लाको उत्तर चाहिँ म दिन सक्दिनँ।
यो तपाईँले सुरुमा भन्नु भने जुन फाइल खोलिसके पछाडि होइन तपाईँहरूले
हो त, याद गर्नुहोस् त, कहिले कहिले हो?
अरे ए पानी
त्यही हो कुरा, मुख्य कुरा।
पक्का यही हो, पक्का यही हो, सत्य नै हो, शाश्वत हो।
बेचेन झालाई पक्राउ गरेपछि बेचेनी बढेको हो,
लहरो तान्दा पहरो गज्रियो, त्यस कारण यो भयो।
त्यति हो जम्मा।
लहरो तान्दा पहरो गज्रियो।
हाम्रो आशिष दाई कहाँ जानु?
अनि बर्खा बेलामा ध्यान दिएर सुन्नुहोस्, अलि
ए आशिष दाईको ल्याउन यता।
तपाईँको महामन्त्रीले जुन प्रतिवेदन बुझाउनु भयो नि,
अर्ग्यानिक, तपाईँ सुन्नु, तपाईँको अर्ग्यानिक तरिका, अर्ग्यानिक तरिका चाहिँ दिनु पऱ्यो उत्तर। लहरो तान्दा पहरो गज्रिँदा त्यो बर्खा बेलाको पहरो गज्रेको चाहिँ थर्कमान हुन्छ नि, अहिले बर्खा बेला थियो, पहरो कतातिर गज्रियो, त्यस पछाडि समीकरण नयाँ सुरु भयो।
तपाईँको महामन्त्रीले बुझाएको प्रतिवेदन अनुसार नै भएको छ नि होइन र? अहिले सरकार पनि ढल्यो, समीकरण तोड्नुपर्छ भनेको थियो, एक हिसाबले तोडियो पनि।
अब त्यो चिजहरू प्रतिवेदनमा माथि छलफल हुँदैछ, छलफल हुँदैछ, छलफल हुँदैछ।
तपाईँको पार्टीको लागि त हितै होला नि होइन त्यो त? तपाईँको कम्तीमा तपाईँको पार्टीलाई चाहिँ त्यो हितकारी नै होला होइन?
अब परिस्थितिहरू कस्तो बन्छ ती परिस्थिति ती होइन, यी परिस्थिति यी
यो सहकार्य तोड्नुपर्छ, जसलाई हामीले गाली गरेर आयौँ, जसलाई हामीले हिजो नो not eigen भन्यौँ, तीसँग सहकार्य गर्नु हुँदैन भनेर बुझाएको प्रतिवेदन जनताले त मन पराए, तर अहिले उनीहरूलाई यहाँ टेप लाउनु पर्ने बाध्यता स्थिति तपाईँहरूले दिलाउनु भयो।
सबै परिस्थितिहरूको हामीले निर्मम समीक्षा गर्दैछौँ। मैले यति भने।
दर्शक महानुभावहरू, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा रहेका छौँ। आज बिहानैदेखि यो केन्द्रीय कार्यालयमा भएका गतिविधिहरू तपाईँलाई हामीले अवगत गराइ नै राखेका छौँ। अहिलेसम्म आइपुग्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री समेत रहनुभएका मुकुल ढकालले तयार पारेको प्रतिवेदन प्रस्तुत गर्न दिइएको छैन र उनलाई चाहिँ कारबाहीको डन्डा उनीमाथि चाहिँ चलाउने भनेर पनि समाचारहरू बाहिरिएका छन्। यति बेला रास्वपाले गर्न खोजेको के हो? रास्वपाभित्र के प्रतिवेदन तयार गरेर त्यो चाहिँ प्रस्तुत गर्नै नपाइने हो कि अथवा के हो? उनले चाहिँ यस्तो मुखमा टेप टालेर बस्नुपर्ने अवस्थाको सिर्जना कसरी भयो? भर्खर मात्रै जन्मेको पार्टीमा यस्ता घटनाहरूले देश कहाँतिर जाँदैछ? धेरै प्रश्नहरू रहेका छन्। यी प्रश्नहरूको बीचमा हामीले प्रतिक्रिया लिने कोसिस गरिरहेका छौँ। जो नेताहरू बैठकबाट तल आइराख्नु भएको छ, बेला बेलामा बाहिर निस्किराख्नु भएको छ, उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। यति बेला पार्टीमा आखिर चली चाहिँ के रहेको छ, के भइराखेको छ? यति बेला मुकुल ढकाललाई चाहिँ महामन्त्री पदबाट चाहिँ हटाउने र अर्को व्यक्तिलाई चाहिँ महामन्त्री बनाउने भन्ने कुराहरू पनि बाहिरिएका छन्। यी कुराहरूमा सत्यता कतिको छ, के भइरहेको हो भन्ने कुराहरू पनि हामीले बुझ्ने कोसिस गरिरहेका छौँ। हिजो अस्तिदेखि नै सत्ता समीकरण परिवर्तन भए लगत्तै यति बेला रास्वपामा पनि एउटा खलबल देखिएको छ। यो खलबल कहाँ गएर अन्त हुन्छ, यसको मूल जरो के हो, यो कसरी भइरहेको छ भन्ने कुराहरू अहिलेसम्म पत्ता लाग्न सकेको छैन। र कतिपय जति रास्वपा, राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रवि लामिछाने भन्ने बित्तिकै धेरैले समर्थन गर्ने गर्नुहुन्थ्यो अथवा उहाँहरूले चाहिँ केही न केही नेपालको लागि अब गर्नुहुन्छ, देश बनाउनुहुन्छ भनेर जसले भन्ने गर्नुहुन्थ्यो उहाँहरूको चाहिँ अहिले खास गरी चित्त दुखेको अवस्था छ। जुन राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्लो गतिविधिहरू छन्, सरकारमा जानुभयो उहाँ, त्यहाँ पनि आलोचित बन्नुभयो। त्यो सँगसँगै अहिले जुन मुकुल ढकालले तयार पारेको प्रतिवेदन छ, महामन्त्रीले तयार पारेको प्रतिवेदन केन्द्रीय समितिको बैठकमा प्रस्तुत समेत गर्न नदिएपछि यति बेला धेरै समर्थकहरूको चित्त दुखेको अवस्था छ। यहाँका धेरै गतिविधिहरू तपाईँलाई हामीले देखाइरहेका छौँ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।